कुरा त्यही हो, हामीले परिवर्तन खोजेका हौँ नि, तर त्यो परिवर्तन त्यति सजिलो त छैन। हिजो हाम्रो कुरा पुगेको थियो विकास निर्माणको काममा। बनेको त हुन्छ नि बाटाहरू गाउँघरमा त, तर त्यो बाटोहरू एकदम राम्रो बनेको जस्तो मलाई लाग्दैन। जुन बन्दा 5 करोडमा बनेको हुन्छ त्यो बाटोलाई 10 वर्षसम्म चलाउन अझै 25 करोड खर्च गर्नुपर्छ भनेपछि त्यो विकास दीर्घकालीन विकास हो र? हाम्रो किताबमा एउटा योजना त भनिन्छ नि, पूर्व योजना गर्नुपर्छ, त्यो विकास कमसेकम 30-40 वर्ष त टिक्नुपर्छ, तर त्यस्तो टिकेको जस्तो मलाई लाग्दैन। नेपालको सबैभन्दा ठुलो समस्या भनेकै यही हो, विकास नहुनु या विकासमा पछि पर्नु भनेको। योजना बनाइरहेका हुन्छन्, तर त्यो योजनाले हामीलाई दिन सक्ने पूर्ण रूपको फल त हामीलाई दिएको हुँदैन नि, जुन नेपालका लागि एकदम घात गरिरहेको छ। अब त्यो अवस्था परिवर्तन गर्न सकिँदैन भनेको होइन, सकिन्छ, तर सक्नलाई त्यो क्षेत्रमा दक्ष जनशक्ति पुगेको हुनु पऱ्यो नि। नेपालमा दक्ष जनशक्तिको कमी छ र छैन। नेपालमा पढेका कैयौँ विद्यार्थीहरू विदेशहरूमा डक्टर, इन्जिनियर, IT कम्पनीमा ठुला ठुला पोस्टमा छन् त। के तिनीहरूलाई नेपालमा ठाउँ भएको भए के तिनीहरूले विकास गर्न सक्दैन थिए र? अब सोच्नुपर्ने कुरो चाहिँ यो हो, त्यो दक्ष जनशक्तिलाई कसरी नेपालमा राख्ने भनेपछि नेपालमा कि त रोजगारीको व्यवस्था हुनु पर्यो, सबै मान्छेलाई सहर आउनु नपरोस् कि त्यो मान्छेले आफ्नो काम गाउँबाट पनि गर्न सकोस् न, त्यस्तो व्यवस्था हामीले गराउन सक्नु पर्यो नि। तब मात्र त देशको विकास हुन्छ, तब मात्रै त देशको अवस्था परिवर्तन हुन्छ नि। कोही आज नयाँ प्रधानमन्त्री आएर देशको अवस्था परिवर्तन हुने होइन। देशको अवस्था परिवर्तन गर्नको लागि जनता नै जिम्मेवार हुन्छ। नयाँ आउने भनेको उनीहरूले केही कानुन बनाउला, केही नियम बनाउला, तर त्यसलाई पालन गर्ने त जनता हो नि। जनताले नै त्यसलाई बुझ्ने हो नि, जनताले नै आफ्नो देशको हित सोच्ने हो नि। यदि हामीले आफ्नो ठाउँ बनायो भने देश कसो नबन्ला र? यदि म बसिरहेको ठाउँमा सबै मान्छे टक्क सम्पन्न छन्, उनीहरूलाई आवश्यक सामानहरू त्यही उत्पादन हुन्छ भने त्यो देखेर अर्को मान्छेले नसिक्ला र? अवश्य सिक्न सक्छ। हामी पनि त्यस्तै सोचमा राख्नु पऱ्यो कि अब देशको विकास कसरी गर्ने, के के गर्दा चाहिँ देशको विकास अझ राम्रो हुनसक्छ, मैले के योगदान दिन सक्छु, मागेर दिने होइन, आफ्नो योगदान आफै दिने। मैले यो गरेँ भने चाहिँ मेरो देशले के सहयोग होला भन्ने तरिकाले गर्ने हो नि, तब मात्र त परिवर्तनसम्भव छ। अनि परिवर्तनसम्भव सजिलो त कहाँ छ र, धेरै दुःख पाउनुपर्छ परिवर्तन ल्याउनलाई, र त्यसमा हामी